रिनक निर्वाचन क्षेत्रका अति आदरणीय आमाबाउ, दाजुभाइ, दिदीबहिनी, आदरणीय जिल्ला पञ्चायतका सदस्यहरू, आदरणीय ग्राम पञ्चायतका सदस्यहरू, तपाईहरू सबैजनालाई, पार्टीका कार्यकर्ताहरू, नारी चेलीहरू अनि युवाहरू, तपाईहरू सबैजनालाई म व्यक्तिगत रूपमा अनि पार्टीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद अनि बधाई अनि शुभकामना पनि चढाउन चाहन्छु। सबैभन्दा पहिला म सम्पूर्ण रिनकवासीहरूलाई, पार्टीका ती तमाम कार्यकर्ताहरूलाई हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। तपाईहरू सबैजनाले गएको 2024 को आम चुनावमा, विधानसभाको चुनावमा तपाईहरूले माया गरेर, तपाईहरूले पार्टीलाई साथ दिएर, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई भरोसा गरेर अनि मलाई विश्वास गरेर तपाईहरूले तपाईहरूको निर्वाचन क्षेत्रको प्रतिनिधि बनाउनु भएको छ अनि तपाईहरूले विधायक बनाउनु भएको छ। अनि हाम्रो राज्य सिक्किमभरिमा दोस्रो नम्बरमा जम्मा 54.99% भोट तपाईहरूले मलाई दिनुभएर मलाई तपाईहरूको विधायक बनाइदिनु भएकोमा म हृदयबाट नै तपाईहरूलाई आभार व्यक्त गर्न चाहन्छु तपाईहरूप्रति, अनि तपाईहरूलाई धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु। आज सरकार बनेको 7 महिना नागेर 8 महिना लागेको छ। तपाईहरू सबैजना रिनकवासीहरूमा कतै कतै निराशा पनि तपाईहरूकोमा छाइरहेको थियो। तपाईहरू कहीँ कहीँ रिसाउनु पनि भइरहेको थियो कि खै त हौ, अरू निर्वाचन क्षेत्रको विधायक त भेट्न पाइन्छ, अरू निर्वाचन क्षेत्रको जनताले त आफ्नो विधायकलाई भेट्न पाइन्छ, तर रिनक निर्वाचन क्षेत्रको हाम्रो विधायकलाई त हामी कहिले पनि भेट्न पाउँदैनौँ। कहीँ कतै कार्यक्रमहरूमा, सरकारी कार्यक्रमहरूमा, पार्टीको कार्यक्रमहरूमा मात्रै झलक्क हामी देख्न पाउँछौँ, तर हामीले त कहिले भेट्न नपाउने भयो। यो त साह्रै भयो। सायदै भा हामीले 2024 को गए चुनावमा भा त हामीले भुल त गरेनौँ, हामीले गल्ती त गरेनौँ भन्ने तपाईँहरू सोचमा पर्नु भएको थियो। पक्कै हो। सात सात सरकार बनेर 7-7 महिना पनि आफ्नो विधायकलाई भेट्नु नपाउनु भनेको पक्का हो, तपाईँहरूको अधिकार बन्छ। किनभने तपाईँहरूले आफ्नो बहुमूल्य भोट, अनि तपाईँहरूले बहुमूल्य भोट पनि म क्याम्पिङमा नआइकन, म प्रचार प्रसारमा नआइकन, अनि क्यान्डिडेट गाउँ गाउँ नडुलिकन तपाईँहरूले मलाई जिताउनु भएको, त्यसमा झन् ज्यादा तपाईँलाई रिस उठ्यो। होइन, हामीले चुनावमा पनि उहाँलाई खोजेनौँ, फेरि चुनाव जितेको 7 महिनापछि पनि खोइ हामीले भेट्न पनि पाएनौँ। अब हामी त साँच्चै नै अन्योलमा पर्ने हो कि भन्ने कुरा तपाईँहरूलाई साँच्चै मनमा लाग्यो। त्यो पक्का लाग्ने स्वभाव पनि हो पक्का। अनि यसमा म तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट म क्षमा पनि चाहन्छु, किनभनेदेखि मैले सरकार बनेको 7 महिनासम्म तपाईँहरूलाई भेट्ने मैले कुनै पनि समय दिएन। किनभने म आफै विशेष गरेर गए चुनावमा दिएको जति पनि हाम्रो घोषणाहरू छ, चुनावमा हाम्रो सिक्किमे जनता अघि राखेका जति पनि बाचाहरू छ, ती बाचाहरूलाई हामीले अगाडि बढाउनु पर्ने, 5 वर्षमा कसरी काम गर्नुपर्ने भन्ने कुरामा म लाग्यौँ र हामीले लाग्दा लाग्दा 7 महिना भयो। त्यसै गर्दाखेरि मैले प्रायः जसो निर्वाचन छ जसको साँच्चै नै नितान्त आवश्यक छ, जसले मलाई भेट्नुपर्ने, जसले नभेटी नहुने त्यस्ता हाम्रा अति आदरणीय जनताहरूलाई मात्रै मैले समय दिएँ। अनि कोही बेला कार्यक्रममा जाँदाखेरि मैले समय दिएँ, अनि कोही बेला कुनै पनि पार्टीको कार्यक्रममा जाँदा समय दिएँ, तर अरू बेला मैले समय दिएको छैन। र म विशेष गरेर म रिनक निर्वाचन क्षेत्रका समस्त कार्यकर्ताहरूलाई म आज यही भन्नको निम्ति आएको हो कि तपाईहरुले मलाई जुन विश्वासले तपाईहरुले मलाई भोट दिनुभएको छ, जुन विश्वासले तपाईहरुले मलाई आफ्नो विधायक बनाएको छ, अनि तपाईहरुले विधायक बनाएकै कारणले गर्दाखेरि म आज सिक्किमको मुख्यमन्त्रीको पदमा पनि छु। त्यसले गर्दा म तपाईहरुको विश्वासलाई म कहिले पनि कम हुन दिन्न। अनि 5 वर्ष तपाईले मलाई जुन मौलत दिनुभएको छ, यो 5 वर्षभित्रमा म रिनक निर्वाचन क्षेत्रको कायापलट गर्नका निम्ति मैले आफ्नो कार्यक्रमहरू गरेको छु। यस्तै हो, मुख्यमन्त्रीको निर्वाचन क्षेत्रको जनता भाग्यमानी पनि हो अनि अभाग्यमानी पनि हो। किनभनेदेखि मुख्यमन्त्रीको निर्वाचन क्षेत्रको जनताले हतपत मुख्यमन्त्री आफ्नो एमएलएले भेट्न पाउँदैन, अरू निर्वाचन क्षेत्रकोले घरिघरि भेट्न पाइन्छ, बर्थडे हुँदा पनि भेट्न पाइन्छ है, कुनै पनि बिहा भयो भने भेट्न पाइन्छ, भुँडी दुख्यो पनि भेट्न पाइन्छ होला है, तपाईँको पखालो चल्यो डायरिया भयो भने भेट्न पाइन्छ होला। तर जुन निर्वाचन क्षेत्रको विधायक चाहिँ मुख्यमन्त्री छ उसलाई भेट्न पाइँदैन। तर भेट्न नपाए तापनि मुख्यमन्त्री जुन निर्वाचन क्षेत्रबाट जितेको हुन्छन् या मुख्यमन्त्री जुन निर्वाचन क्षेत्रको विधायक हुन्छन्, त्यो निर्वाचन क्षेत्रलाई चाहिँ सबै डिपार्टमेन्टको सबै विभागको माननीय मन्त्रीहरूले अनि सिक्किम सरकारको मुख्य सचिवदेखि लिएर, अहिले त मुख्य सचिव मात्रै होइन, चिफ एडमिनिस्ट्रेटर अनि क्याबिनेट सेक्रेटरीदेखि लिएर मुख्य सचिवदेखि लिएर प्रत्येक सचिवहरूले माया गर्ने गर्छन्। अनि त्यो माया मलाई होइन, त्यो माया तपाईहरुलाई गर्छन्। त्यसले गर्दाखेरि मुख्यमन्त्रीको निर्वाचन क्षेत्रको जनता चाहिँ कुनै पनि अफिसमा जाँदाखेरि अरू निर्वाचन क्षेत्रकोले दुःख पाउँछ भनेको होइन, तर मुख्यमन्त्रीको निर्वाचन क्षेत्रको जनता चाहिँ अफिसमा गएर म चाहिँ निरक निर्वाचन क्षेत्रको हो है भन्यो भने चौकीबाट जुरुक्क उठ्छन् हाम्रा अधिकारीहरू। त्यति चाहिँ फाइदा छ तपाईहरुलाई, त्यति चाहिँ फाइदा छ। अरू निर्वाचन क्षेत्रको जनता जाँदा चाहिँ उठ्न चाहिँ खोज्छ, तर उठिहाल्दैन। तर मुख्यमन्त्रीको निर्वाचन क्षेत्रभित्र पर्ने जनता गयो भने जुरुक्कै उठिहाल्छ अनि काम पनि अलिक छिटो हुन्छ जस्तो मलाई लाग्छ।